छेउछाउमा कोही देवीको दोस्रो रूप, गणेशको दोस्रो रूप, कालभैरवको दोस्रो रूप, शिवको दोस्रो रूप, या जे भन्न पर्ने हो त्यो उहाँहरूलाई नै थाहा छ। भगवानको रूप हो। भगवानको जसले रूप धारणा गरेको छ उहाँहरूलाई यो तालमा कमाउनेछ, उहाँहरूलाई नचाउनेछ। यो कुरो तपाईँहरूले यदि तपाईँहरूको दायाँ बायाँ हेर्नुहोस्, उहाँ कसैलाई पनि फेरि भगवान उत्रिनु भएको छ भने उहाँहरूलाई कमाउनेछ। तर कमायो भनेर तपाईँहरू नअत्तालिनु होला। उहाँहरू त्यो ताल सम्पन्न भइसकेपछि, 6 ताल सिद्धिएपछि, अब हेर्नुहोस् यो तालको नाच छुट्टै छ। अहिले नाच्ने हाम्रा जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँले नचाहँदा नचाहँदै पनि भगवान्ले त्यसै उफार्नुहुन्छ। हेर्नुहोस् उहाँको अन्य तालभन्दा अहिलेको ताल कति जोसको छ। त्यही अनुसार तपाईँहरूलाई यो भगवान्को ताल भएको हुँदा यो तालमा जति पनि तपाईँहरूले वरदान माग्नुहुन्छ त्यो वरदान कालभैरवले दिनुहुनेछ। तपाईँहरूले यो तालमा जति जे जस्ता आशीर्वाद माग्नुहुन्छ त्यो आशीर्वाद पुरा हुनेछ। यो हामीले जान्दाबाट होइन, हामी जिजुका पालादेखि जान्ने त्यो क्रम हो। स्वयंसेवक साथीहरू, त्यहाँ हाम्रो अगाडि एकजना दर्शक नाच्नुभएको छ, उहाँलाई
क्यामेरा खै अरे।
यसो साइडमा लैदिनु हुन म अनुरोध गर्दछु र उहाँलाई छोपेर राखिदिनु हुन अनुरोध गर्दछु।
ए अरे।
यो भगवानको ताल भएको हुँदा तपाईँहरू जो कोहीले पनि भगवान कालभैरवसँग वरदान माग्नुहोस्, त्यो तपाईँहरूको मनोकामना अवश्य पुरा हुनेछ।
देखाइन हौ।
पाँच ताल खिचे पुग्यो।
धेरै हेर्दा मान्छे निस्किन्छ कि त्यही
यो छ ताल हो। अब यो छोडेर अरू एक तालमा पुग्दिन्छ।
छ ताल सम्पन्न भएको छ। अब